समाचारमा कुनै कुरा आयो, हामी त्यसैमा बग्ने गर्छौँ। सुनाइदियो कि एमालेसँग एकता हुनेवाला छ भनिसकेपछि बुद्धिजीवीहरूमा पनि त्यही प्रभाव पर्दो होला। मलाई त हैरान छ फोनको जवाब दिँदै। भने यो दुनियाँले चाहिँ नपत्याउनै नहुने, एमालेसँग अहिले एकता सम्भव छ? सम्भवै छैन। त्यसो हुनाले यसबारेमा तपाईँहरू कोही पनि भ्रममा नपर्नुहोस्। अहिले हाम्रो पार्टी जुन विचार लिएर अगाडि बढिरहेको छ, जुन मान्यता लिएर अगाडि बढिरहेको छ, त्यो पार्टीले अवश्य पनि देशमा रहेका सबै देशभक्त शक्तिहरूलाई गोलबन्द गर्नुपर्छ, सबै क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द गर्नुपर्छ, सबै लोकतान्त्रिक शक्तिहरूलाई पनि, गणतन्त्रका पक्षधर शक्तिहरूलाई पनि साथमा लिएर जानुपर्छ। किनभने देशको रक्षा गर्ने जिम्मेवारी, राष्ट्रको हितको रक्षा गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। गणतन्त्रको रक्षा गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। जनताको हितको पक्षमा उभिने दायित्व पनि हाम्रै हो। त्यसो हुनाले जनताको पक्षमा, राष्ट्रको पक्षमा, परिवर्तनको पक्षमा, रूपान्तरणको पक्षमा प्रष्ट सोचका साथ हामी अगाडि बढ्ने। त्यसैको निम्ति हामीले वैज्ञानिक समाजवाद, नेपाली विशेषताको समाजवाद भनिरहेका छौँ। नेपालको आफ्नै विशेषता छ। बहुजातीय देश हो, बहुभाषिक देश हो, आफ्नै किसिमका संस्कृतिहरू, परम्पराहरू नेपालमा छन्। नेपाली जनताका आफ्नै गौरवशाली इतिहास रहेका छन्। कुनै देशको कहिले पनि उपनिवेश नेपाल भएन। हामी हाम्रा पुर्खाहरूप्रति गौरवबोध पनि गर्दछौँ। यी सबै कुराको परिप्रेक्ष्यमा हाम्रो देशमा पनि कस्तो किसिमको नीतिहरू लिने, कस्तो कार्यदिशाहरू अँगाल्ने, कस्तो कार्यक्रम लिएर अगाडि बढ्ने, नेपाली समाजका के के छन् विशेषताहरू, यी सबैको पनि गहिरो अध्ययन गर्नुपर्छ। यी अध्ययन गरेर हामीले अनेक चुनौतीहरूको सामना गरेर हामीले समाज विकासका बाधकको रूपमा रहेका, सत्तामा एकाधिकार सम्हालेर बसेका निरङ्कुशतावादीहरूलाई पराजित गर्ने काम पनि गरेका छौँ।